चेलाको खुट्टा धोइदिएको कुरा हामी थाहा गर्न सक्छौँ। हालेलुया। अनि त्यहाँनिर खुट्टा धोएर चाहिँ किन खुट्टा धुनुभयो त? के आवश्यकता थियो खुट्टा धुने? है, हाम्रो यीशु त एकदमै महान हुनुहुन्थ्यो, तर पनि उहाँले चेलाको खुट्टा धुनुभयो। किन भन्दाखेरि उहाँले चाहिँ सिकाइरहनु भएको थियो, है, तिमीहरूले पनि यसरी नै सानो हुन सिका भनेर। अनि उहाँले यसरी नै भनिरहनु भएको थियो कि तिमीहरूले चाहिँ सिक्ने र सिकाउने कुरामा कहिले पनि पछाडि नहट्नु भनेर त्यहाँनिर यीशुले सिकाइरहेको थियो। प्रिय,
Thank you so much मेरो युट्युब च्यानलमा आउनुभएकोमा। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि छेउको नोटिफिकेसन बेललाई दबाउनुहोला। त्यसो गर्नाले तपाईँ भएको ठाउँमा नयाँ नयाँ भिडियोहरू आइपुग्नेछ।
हेलो, जय मसीह। तपाईँहरूको माझमा आज फेरि पनि म आएको छु परमेश्वरको वचन लिएर है। अनि आज वचनको टपिक के छ भन्दाखेरि है, परिवारमा किन अशान्ति हुन्छ, किन मेलमिलाप हुँदैन, किन समस्या हुन्छ भन्ने विषयको टपिक लिएर आएको छु है। अनि यो प्रश्नहरू तपाईँहरूको हृदयमा धेरैचोटि उठिसकेको होला अनि यसको है अनि तपाईँले उत्तरहरू पाउनु भएको छैन होला। तर आज तपाईँलाई मैले यो प्रश्नको यो उत्तरहरू लिएर आएको छु परमेश्वरको वचनद्वारा है। अनि त्यसको लागि तपाईँहरूले अन्तिमसम्म सुन्नुपर्ने हुन्छ है। अनि किन चाहिँ परिवारमा अशान्ति हुन्छ, किन झगडा हुन्छ, किन समस्या हुन्छ भन्दाखेरि फर्स्ट नम्बरमा, पहिलो नम्बरमा चाहिँ एउटा परिवारले चाहिँ परमप्रभुको डर नराखेको कारणले गर्दा, हालेलुया, परिवारले परमेश्वरको डर नराखेको कारणले गर्दा, आफूलाई सृष्टि गर्ने सृष्टिकर्ताको डर नराखेको कारणले गर्दाखेरि धेरैचोटि परिवारमा अशान्ति, झैझगडा, अमिलमिलापको कुराहरू भइरहेको हुन्छ। अनि त्यसरी नै प्रिय दोस्रो नम्बरमा चाहिँ एउटा परिवारभित्र एकअर्काले एकअर्कालाई आदर नगरेको कारणले गर्दा, हालेलुया, रेस्पेक्ट नगरेको कारणले गर्दा धेरैचोटि समस्या हुने कुरा हुन्छ, झगडा हुने कुरा हुन्छ, अशान्ति हुने कुराहरू हुन्छ, टुटफुट हुने कुराहरू हुन्छ, एउटा मिलमिलाप हुने कुरा हुँदैन प्रिय। अनि त्यसरी नै प्रिय थर्ड नम्बरमा, तेस्रो नम्बरमा चाहिँ एउटा हृदयमा एकअर्काप्रति घमण्ड भएको कारणले गर्दा, परिवारभित्र चाहिँ एउटा घमण्डको हृदय भएको कारणले गर्दा पनि कतिचोटि परिवारमा मिलमिलाप हुने कुरा हुँदैन, अशान्ति कुराहरू भइरहेको हुन्छ। जुन घमण्डको कारणले गर्दा कहिले पनि परिवारलाई अगाडि बढ्न दिँदैन प्रिय। धेरैचोटि परिवार अशान्ति हुनुको कारण चाहिँ दुष्टले चाहिँ धेरैचोटि श्रीमान र श्रीमतीलाई युज गरिरहेको हुन्छ। कसैको कुनैको श्रीमतीलाई युज गर्छ भने कुनैको श्रीमानलाई युज गरिरहेको हुन्छ दुष्टहरूले, होइन। अनि त्यो कुराहरूलाई हामीले बुझेर चाहिँ है एकदमै धेरै आफूले एउटा परमप्रभुमाथि डर राखेर प्रभुलाई आदर गर्दै एउटा आफ्नो एउटा एकअर्कामा श्रीमान श्रीमतीले एकअर्कालाई आदर गर्दै अगाडि बढ्यौँ भने चाहिँ एकदमै परिवार असल हुन्छ। तर हामीहरूले एकअर्काको घमण्ड राखेर म भन्दा जान्ने को छ र, होइन, मैले गरेन भन्दा केही पनि हुँदैन, मैले गर्नुपर्ने सबै, म भएन भने केही हुँदैन भन्ने खालको एउटा श्रीमान श्रीमतीमा त्यो हृदय भयो भने कहिले पनि तपाईँको परिवार एउटा आशिषमय परिवार भएर जाँदैन, एउटा उदाहरण परिवार कहिले पनि हुँदैन। एउटा छोराछोरी असल हुनुको कारण चाहिँ के हो भन्दाखेरि आमा बाउ पहिलो नम्बरमा असल हुनुपर्दछ। एउटा आमा बाउद्वारा एउटा केही कुरा असल शिक्षा पाएन भने एउटा छोराछोरीले कहिले पनि एउटा असल कुराहरू गरेर अगाडि बढ्न सक्दैन। अनि त्यही भएर म तपाईँलाई के भन्न चाहन्छु भने फर्स्ट नम्बरमा एउटा श्रीमान श्रीमती तपाईँहरू असल हुनुहोस्। एउटा कतिचोटि के हुन्छ, श्रीमानलाई आदर चाहिन्छ, श्रीमतीलाई प्रेम चाहिन्छ भन्ने कुराहरू हुन्छ। है, आदर श्रीमतीलाई पनि चाहिन्छ, श्रीमानलाई पनि चाहिन्छ। प्रेम भन्ने कुरा श्रीमतीलाई मात्रै होइन, श्रीमानलाई नै चाहिन्छ, श्रीमतीलाई पनि चाहिन्छ। एउटा छोराछोरीमालाई पनि हेर्ने हो भने छोराछोरीलाई पनि हामीले त्यत्तिकै आदर गर्नुपर्ने हुन्छ, अनि छोराछोरीले पनि बाबुआमालाई आदर गर्नुपर्ने हुन्छ। अनि छोराछोरीलाई पनि रेस्पेक्ट हामी एउटा भनौँ प्रेम उनीहरूलाई पनि गर्नुपर्ने हुन्छ, अनि छोराछोरीले पनि आमाबाउलाई प्रेम गर्नुपर्ने हुन्छ प्रिय। अनि मात्रै परिवार आशिषमय अनि एउटा सफलताको कुराहरूमा अगाडि बढिरहेको हुन्छ। त्यही भएर म तपाईँहरूलाई भन्न चाहन्छु प्रिय है, अनि साँच्ची नै तपाईँको परिवार है असल बनाउन चाहनुहुन्छ भने फर्स्ट नम्बरमा तपाईँ श्रीमान श्रीमती असल हुनुहोस्, एकअर्कालाई प्रेम गर्नुहोस्, एकअर्काले गरेको कामलाई आदर गर्नुहोस् है। अनि एकअर्काले जुन तपाईँहरूमा जुन त्यो भनौँ ट्यालेन्टहरू छ त्यसलाई आदर गर्नुहोस्, डाहा गर्ने कुरा नगर्नुहोस् एकअर्कामा है। तपाईँले जतिसुकै श्रीमतीले श्रीमान जान्ने भए त उनीहरूलाई आदर गर्नुहोस्, त्यो ट्यालेन्टलाई आदर गर्नुभएको होस्। उनीहरू एउटा तपाईँहरू एकअर्कामा मिलमिलाप हुनुहोस्, एउटा नम्रपनहरू तपाईँहरूमा ल्याउनुहोस्, जुन कुराले गर्दा तपाईँको परिवार चाहिँ आशिषमय अनि शान्तिको परिवार भएर जान्छ प्रिय। नत्र भने जहिले पनि झगडा हुन्छ। तपाईँको हृदयमा एउटा घमण्ड इगोपन राख्नुभयो भने है, म भन्दा को कम भन्ने खालको हुन्छ नि होइन, को भन्दा को कम भन्ने भयो भने चाहिँ कहिले पनि परिवार आशिषमय परिवार हुँदैन प्रिय। अनि त्यसरी नै हामी बाइबलमा हेर्ने हो भने उत्पत्ति 16 अध्यायमा त्यहाँ गएर हेर्ने हो भने त्यहाँनिर चाहिँ हामी देख्न सक्छौँ है, अब्राहम र साराको जीवनलाई हामी देख्न सक्छौँ। जुन अब्राहम र सारा चाहिँ एकदमै धेरै उनीहरू चाहिँ एकअर्कामा प्रेम र प्रेमको साथ एउटा परमप्रभुमा डर राखेर उनीहरू एकदमै धेरै आशिषमयको जीवन बिताउँदै हिँडेको उनीहरू कपल्स हो, उनीहरू दम्पति जीवन उनीहरूको जोडी हो प्रिय। तर एउटा अचम्मको कुरा के भयो भन्दाखेरि उनीहरूमा एउटा सन्तान नभएको कारणले गर्दाखेरि त्यहाँनिर एउटा सन्तानको चाह गर्यो है। उनीहरूलाई प्रभुले प्रतिज्ञा गर्नुभएको थियो तर पनि वेट गर्नु सकेन, नगर्न सकेको कारणले गर्दाखेरि के भयो त, उनीहरूले त्यहाँनिर एउटा कान्छी श्रीमती हुल्ने एउटा इच्छा राख्यो। अनि साराले त्यहाँनिर नकुर्नीलाई कान्छी श्रीमती बनाएर ल्यायो है, अनि ल्यायो अनि बस्यो सँगसँगै। तर केही समय पछाडि त्यो कान्छी श्रीमती जब प्रेग्नेन्ट भयो अनि उसको हृदयमा घमण्ड उत्पन्न हुन थाल्यो है, घमण्ड उत्पन्न हुन थाल्यो। अनि उसले सोच्यो, वाउ मेरो त पेटमा बच्चा आयो, यसको त बच्चा छैन, यो बाजी स्त्री यसले केही गर्नु सक्दैन, यसलाई त है म घरदेखि निकाल्नु सक्छु। एउटा त्यस्तो खालको एउटा घमण्ड भन्ने कुराहरू उत्पन्न भएको कारणले गर्दा दिनरात सारालाई त्यहाँनिर है हेप्न थाल्यो, घोच्न थाल्यो, त्यहाँ पेल्न थाल्यो, एकदमै नराम्रो बोलीहरू गर्न थाल्यो। अनि जुन कुराले गर्दाखेरि जुन अब्राहम र एउटा साराको जीवन असल भइरहेको थियो, शान्तिमय जीवन थियो, अनि त्यहाँनिर झगडा उत्पन्न हुन थाल्यो। साराले अब्राहमलाई दोष दिनु थाल्यो, तेरो श्रीमतीले मलाई यसो यसो भने कान्छो श्रीमतीले त्यसलाई सम्झा भनेर भन्छ। अनि त्यहाँ अब्राहमले भन्छ कि तैँले ल्याएको तैँले गर, जे गर्छस् गर, म जान्दिनँ भनेर त्यहाँनिर एकअर्कालाई समस्याको कुराहरू टाउकोमा हालाहाल गरेर झगडा भएको कुराहरू हामी थाहा गर्न सक्छौँ। अनि त्यसरी नै जब अनि साराले त्यो नकुर्नीलाई, त्यो हागरलाई घरदेखि निकाल्यो, अनि त्यस पछाडि उनीहरूको दम्पति जीवनमा फेरि पनि नयाँ खुसियाली आएको छ, नयाँ शान्तिको कुराहरू आएको छ है, आशिषको कुराहरू आएको छ। अनि जुन कुराले गर्दाखेरि चाहिँ त्यहाँनिर अनि फेरि पनि नयाँ कुराहरू भएको छ। अनि त्यो है अनि जुन हागरले घमण्ड गरेको कारणले गर्दा उसलाई घरदेखि त्यहाँनिर बाहिर निकालिएको छ प्रिय। त्यस्तै नै प्रिय, जब हामी घमण्ड गर्छौँ भने त्यो घमण्डको हृदयहरूलाई हामी निकालेर फ्याल्दैनौँ भने है अशान्तिको कुराहरू हुन्छ। जब हामी त्यो घमण्ड भन्ने कुरालाई निकाल्छौँ, हो कतिचोटि निक्लिनु सक्दैन, निकाल्नु गाह्रो हुन्छ, तर पनि हामी प्रभुको नाउँलाई लिएर चाहिँ हामी त्यो घमण्ड भन्ने कुरालाई, त्यो इगोपनलाई कुरालाई चाहिँ हामी निकाल्छौँ भने तपाईँको परिवारमा एकदमै धेरै शान्तिको कुराहरू फर्केर आउँछ, आशिषको कुरा फर्केर आउँछ। हालेलुया। अनि त्यही भएर तपाईँले एकदमै धेरै है परिवारमा तपाईँको आशिषमय परिवार हुनुपर्छ भने तपाईँले जहिले पनि एउटा है एकअर्कालाई आदर भन्ने कुरा हुनुपर्छ, एकअर्काको जीवनमा घमण्ड भन्ने कुरा हुनु हुँदैन। अनि तपाईँले चाहिँ एउटा प्रभुको डर परिवारमा राख्नुपर्दछ, परिवारको हरेक सदस्यले प्रभुको डर राख्नुपर्छ, जुन कुराले चाहिँ एकदमै धेरै आशिषमय परिवार भएर जान्छ है। अनि त्यसरी नै हामी लुका 5:8 गएर हेर्ने हो भने अनि त्यहाँनिर हामी उडन्ते पुत्रको विषयमा थाहा गर्न सक्छौँ। एउटा परिवार हुन्छ जुन परिवारमा चाहिँ एकदमै आशिषमय परिवार, एकदमै सबै कुराको भरिपूर्ण भएको, एकदमै सम्पत्तिवाल भएको परिवार हुन्छ। अनि सबै कुराहरू नोकर चाकर भएको, अनि सबै कुराहरू भएको, त्यहाँनिर खेतीबाली प्रशस्त भएको एकदमै आशिषमय परिवार हुन्छ प्रिय है। अनि त्यो सिलसिला त्यो जब अनि त्यो कुराहरू हुन्छ अनि त्यहाँनिर उनीहरू एकअर्का मिलेर काम गर्ने गर्थ्यो अनि सबै कुराहरू असल भएर गइरहेको थियो। तर अचम्म कुरा एक दिन त्यो कान्छा छोराको हृदयमा चाहिँ एउटा घमण्ड उत्पन्न हुन थाल्यो। ए म यत्रो धनी बाउको छोरा, क्या हो यो काम गर्ने होइन, म यत्रो धनी बाउको छोरा, खोइ मैले चाहे जस्तो जीवन जिउन पाएको, म यत्रो धनी बाउको छोरा, खोइ मैले इन्जोय गर्न चाहँदा चाहँदै खोइ पाएको चाहिँ। उसले त्यो कुरा सोच्न थाल्यो अनि उसको हृदयमा घमण्ड उत्पन्न हुन थाल्यो। अनि घरमा जान्छ, एउटा आदर भन्ने कुरा हटेर जान्छ, डर भन्ने कुरा, प्रभुको डर भन्ने कुरा हटेर जान्छ। अनि उस जब घरमा गएर अनि उसले बाउसँग झगडा गर्न थाल्छ, मेरो सम्पत्ति मलाई देऊ, मेरो अंशबन्डा मलाई देऊ, म जान्छु यो घरदेखि निस्केर म गरी खान्छु भनेर त्यहाँनिर दिनरात बाउसँग झगडा गर्न थाल्यो। अनि जुन झगडा गरेको कारणले गर्दाखेरि बाउले त्यहाँनिर ठिकै छ छोरा, तँ यदि गरी खान्छस् भने जा, लैजा सम्पत्ति, तेरो सम्पत्ति लिएर जा र गरी खा भनेर र बाउले चाहिँ अनि सम्पत्ति छुट्याएर दिन्छ। अनि जब सम्पत्ति छुट्याएर दिन्छ अनि छोराले सबै सम्पत्तिहरू लिएर जान्छ। अनि जब लिएर जान्छ अनि उसले त्यो सम्पत्तिहरू सबै उसको मोज मजामा उडाउँछ भनेर भन्दछ बाइबलले प्रिय। अनि उसको इच्छा पुरा गर्छ, उसले सबै कुराहरू गरेर सक्छ। अन्तिममा यस्तो समय आएको छ प्रिय, उसले त्यहाँनिर एउटा सुँगुरको चारो समेत पनि खान पाएन भनेर भन्छ।
किन त्यस्तो भयो थाहा छ? किन भन्दाखेरि चाहिँ त्यहाँनिर उसले घमण्ड गर्यो नि त। उसले बाउको सम्पत्तिमाथि घमण्ड गर्यो, उसले एकदमै धेरै आफ्नो एउटा व्यभिचारको कुराहरूमा मन लायो, उसले चाहिँ एकदमै धेरै सम्पत्ति चाहिँ एउटा बेकाममा उडाउन चाह्यो। अनि जुन कुराले गर्दाखेरि उसको जीवनमा समस्यै समस्या भएर आएको छ। अनि ऊ लास्ट टाइम उसको बाउको घर फर्किनु परेको छ प्रिय। त्यस्तै नै प्रिय, अनि कतिचोटि हाम्रो परिवारमा पनि त्यस्तै खालको छोराछोरी हुन्छ, घमण्ड गर्ने बाउआमाको सम्पत्तिमा होइन। अनि कतिचोटि के हुन्छ, आफूले गरेको कामहरूमा घमण्ड गर्ने, आफ्नो रूप रङमा घमण्ड गर्ने, आफ्नो व्यवहार आफ्नो कामहरू धन्दामा घमण्ड गर्ने। अनि धेरैचोटि त्यस्तो भएको कारणले अनि श्रीमती श्रीमानमा पनि आफ्नो आफ्नो हरेक ट्यालेन्टमा घमण्ड गर्ने, अनि है कतिवटा रूप रङमा एउटा घमण्ड गर्ने, अनि कतिवटा एउटा जानेको कुराहरूमा घमण्ड गर्ने, अनि कतिचोटि नजान्ने व्यक्तिलाई होच्याएर बोल्ने कति हुन्छ नि त्यस्तो होइन। परिवारमा पनि श्रीमान श्रीमती पनि श्रीमतीलाई के भन्छ, यसले त केही जान्दैन केही जान्दैन, मैले गरेन भने केही हुँदैन भनेर एउटा कतिचोटि एउटा रेस्पेक्ट गरिरहेको हुँदैन आफ्नो श्रीमतीलाई श्रीमानहरूले होइन। कतिचोटि श्रीमतीहरूले पनि त्यसै गरिरहेको हुनसक्छ। अनि त्यसरी नै प्रिय छोराछोरीहरूकोमा पनि त्यस्तो घमण्ड भएको कारणले गर्दा धेरैचोटि हाम्रो परिवार एक हुन सकिरहेको हुँदैन, परिवार टुटफुट भएर गइरहेको हुन्छ, परिवारमा समस्या भइरहेको हुन्छ, परिवार चाहिँ लाखापाखा भएर गइरहेको हुन्छ, आफ्नो आफ्नो बाटो लिएर हिँडिरहेको हुन्छ, परिवारमा कुनै उद्देश्य भइरहेको हुँदैन। अनि त्यो भएको कारणले गर्दाखेरि त्यो परिवारमा परिवार चाहिँ जोडिनु एकदमै गाह्रो भइरहेको हुन्छ। यदि तपाईँको परिवार असल भएको चाहनुहुन्छ, जोडिएको चाहनुहुन्छ, मिलमिलाप भएको चाहनुहुन्छ भने तपाईँको परिवारमा एउटा उद्देश्य राख्नुभएको होस्। एकसाथ भएर भेला भएर चाहिँ हाम्रो परिवार कसरी अगाडि बढ्ने, कसरी माथि खुड्किलामा उक्लिने भन्ने कुराहरू ध्यान दिनुभएको होस्। कतिचोटि के कुरामा हामी घमण्ड गर्छौँ भन्दा म त धेरै जान्ने होइन, म जस्तो जान्ने कोही छैन भनेर एकदमै धेरै घमण्ड गरी पठाइरहेको हुन्छ। अनि जुन कुराले गर्दा उसले चाहिँ के आफूले आफूलाई माथिल्लो स्तरमा सोचिरहेको हुन्छ, तर अरूले हेर्दा ऊ जहाँको त्यहीँ देखिरहेको हुन्छ प्रिय। त्यसरी नै प्रिय है, यदि हामी अरूको नजरमा पनि माथि अनि आफ्नो नजरमा पनि माथि हुनुपर्छ भने चाहिँ हाम्रो हृदयबाट टोटली रूपले घमण्ड भन्ने कुरा हट्नुपर्छ। एकदमै धेरै हाम्रो हृदयमा चाहिँ प्रभुलाई बास दिनुपर्छ, जुन कुराले गर्दा हामी प्रभुको डर राखेर काम गर्न सक्छौँ प्रिय। अनि त्यसरी नै प्रिय म तपाईँहरूलाई त्यस्तै खालको म मण्डलीको विषयमा पनि म केही कुरा भन्न मन लाग्यो। धेरैचोटि मण्डलीमा टुटफुट हुने, समस्या हुने कुरा कारण भनेको के हो भन्दाखेरि चाहिँ त्यही एउटा मण्डलीभित्र चाहिँ घमण्ड भन्ने कुरा भएको कारणले गर्दा, जुन घमण्ड जब मानिसको हृदयमा आउँछ, जब मण्डलीको सदस्यभित्र, लिडर्सहरूको भित्र जब घमण्ड भन्ने कुरा आउँछ नि, घमण्ड कुरा भन्ने कुरा जब आउँछ त्यहाँदेखि उता उसले आदर भन्ने कुरालाई बिर्सिन्छ होइन। एकअर्कालाई आदर गर्ने कुराहरू, पास्टरलाई आदर गर्ने, लिडर्सलाई आदर गर्ने, मण्डलीको सदस्यलाई आदर गर्ने कुराहरू बिर्सिन्छ, रेस्पेक्ट भन्ने कुरा हराएर जान्छ, अनि प्रभुको डर भन्ने कुरा सेलाएर जान्छ, हराएर जान्छ। अनि जुन कुराले गर्दाखेरि ऊ चाहिँ मण्डलीबाट एकदमै धेरै झगडा गरेर, एकदमै धेरै समस्याहरू उत्पन्न गरेर निस्केर जान्छन्। उसको जिन्दगीहरू एकदमै नष्ट भएर गइरहेको हुन्छ। कतिजनाको त्यो जीवनहरू हामी त्यस्तो देख्न सक्छौँ प्रिय। है किन यस्तो हुन्छ भन्दा धेरै मैले अघि भनिहालेँ तपाईँहरूलाई, धेरै जस्तो मानिसको हृदयमा घमण्ड भन्ने कुराले गर्दा मानिस उक्लिन एउटा माथिल्लो लेभलमा बढ्न सकिरहेको हुँदैन। होला उसको शरीरमा उसले शारीरिक जीवनमा हेर्दाखेरि केही कुरा गरेको देख्ला, तर उसले साँच्चीकै प्रभुको एउटा जुन अनुग्रहमा रहेर चाहिँ एउटा साँच्चीकै उसले चाहिँ एउटा भित्र चाहिँ उसले काम असल काम गरेकै हुँदैन, साँच्चीकै एउटा प्रभुले चाहे जस्तो असल काम गर्न सकेकै हुँदैन। किन भन्दाखेरि उसको हृदयमा एउटा इगोपन भएको कारणले गर्दा, घमण्ड भन्ने कुराहरू भएको कारणले गर्दाखेरि। अनि त्यही भएर परमप्रभुले भन्नुहुन्छ, नम्र व्यक्तिलाई म माथि माथि उचाल्नेछु भनेर भन्नुभएको छ। अनि त्यसरी नै प्रिय, जब हामी एउटा नम्र हुन्छौँ, त्यो बाइबल हेर्ने हो भने यीशुले चाहिँ चेलाको खुट्टा धोइदिएको कुरा हामी थाहा गर्न सक्छौँ। हालेलुया। अनि त्यहाँनिर खुट्टा धोएर चाहिँ किन खुट्टा धुनुभयो त? के आवश्यकता थियो खुट्टा धुने? है हाम्रो यीशु त एकदमै महान हुनुहुन्थ्यो, तर पनि उहाँले चेलाको खुट्टा धुनुभयो। किन भन्दाखेरि उहाँले चाहिँ सिकाइरहनु भएको थियो, है तिमीहरूले पनि यसरी नै सानो हुन सिका भनेर। अनि उहाँले यसरी नै भनिरहनु भएको थियो कि तिमीहरूले चाहिँ सिक्ने र सिकाउने कुरामा कहिले पनि पछाडि नहट्नु भनेर त्यहाँनिर यीशुले सिकाइरहेको थियो। प्रिय, मण्डलीमा के हुन्छ भन्दाखेरि सिक्नुमा एउटा सिक्ने भन्दा पनि सिकाउने कुरा मात्रै अगाडि बढ्नु खोज्छ। मैले जानेको कताबाट सोरसार ल्याएको कुराहरू चाहिँ के त सिकाउनै मात्रै खोज्छ, सिकाउने मात्रै, आफै मात्रै जान्ने हुन खोज्छ, तर सिक्नु पटक्कै खोज्दैन। जुन कुराले गर्दा चाहिँ मण्डलीमा परिवारमा मिलमिलाप आउँदैन। प्रिय, शान्ति भन्ने कुरा हुँदैन। किन भन्दाखेरि चाहिँ सिकाउनु मात्रै खोज्छ नि त, सिक्नु चाहँदैन होइन। अनि त्यही भएर यदि तपाईँको परिवार मण्डली आशिषमय मण्डली, आशिषमय परिवार, शान्तिमय परिवार, शान्तिमय मण्डली हुन भएको हेर्न चाहनुहुन्छ भने सिक्ने र सिकाउने कुरामा चाहिँ दुईतर्फमा ब्यालेन्स हुनुपर्छ। नत्र भने कहिले पनि परिवार र है अनि मण्डलीमा आशिष भन्ने कुरा आउँदैन है। धेरै हामी मानिसहरू देख्छौँ, म जान्ने वा मभन्दा जान्ने को छ र होइन। कतिचोटि छोरा बाउभन्दा पनि जान्ने हुन्छ, कतिचोटि मण्डलीको लिडर्सहरू है विश्वासीहरू हेर्ने हो भने पास्टरभन्दा पनि मै जान्ने भइरहेको हुन्छ होला, केही कममा केही कुरामा जान्ने होला। तर यदि हामीहरू अगाडि बढ्न चाहन्छौँ भने है एउटा होचिन पनि सिक्नुपर्छ। हालेलुया है। केही कुरामा हामी एउटा परिवार चाहिँ एउटा आशिषमय भएको चाहनुहुन्छ, आदरणीय भएको चाहनुहुन्छ, एउटा आदर साथ, एउटा प्रभुको डर साथ, एउटा प्रभुको असल काम भएको हामी चाहन्छौँ भने आदर भन्ने कुराहरू चाहिँ एकदमै धेरै मण्डलीमा अनि परिवारमा हुनुपर्छ। अनि मात्र हाम्रो परिवार मण्डली आशिषमय भएर जान्छ। हुन्छ त है, तपाईँहरूको माझमा मैले यो छोटो आशिष ल्याएको थिएँ होइन। हामीले कहिले पनि सिक्ने र सिकाउने कुरामा पछाडि हट्नु हुँदैन। जुन कुराले गर्दाखेरि चाहिँ एकदमै सिकाउने मात्रै भएर सिक्नु नचाहेको कारणले गर्दा अशान्ति अनि समस्या कुरा, एउटा मेलमिलापको कुरा नभएको कुरा हामी थाहा गर्न सक्छौँ प्रिय है। यदि शान्तिको कुरा, मेलमिलापको कुरा चाहनुहुन्छ भने, आशिषमय भएको चाहनुहुन्छ भने हामी सिक्ने र सिकाउने कुरामा दुईतर्फमा ब्यालेन्स भएर बस्छौँ। अनि जुन कुराले गर्दा तपाईँको परिवार मण्डली एकदमै धेरै आशिषमय भएर जान्छ। हुन्छ, यो छोटो आशिष तपाईँहरूको माझमा, मलाई विश्वास छ पक्कै नै तपाईँहरू आशिषित हुनुभयो भनेर है। हुन्छ त, फेरि पनि म तपाईँहरूलाई जय मसीह भन्न चाहन्छु। जय मसीह।